गर्न लागेछौँ साथीहरू। हेलो साथीहरू, सबैजनालाई नमस्कार। Welcome back my च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आजको मेरो नयाँ दिन नयाँ भ्लग भन्नुपर्दा चाहिँ म चाहिँ घरदेखि बारीतिर घाँस काट्न जाँदैछु। तपाईँहरूले हेर्न सक्नुहुनेछ मैले कति धेरै घाँस काट्छु र कति धेरै कति मुठा बोक्न सक्छु है। अनि तपाईँहरूले हेरेर साथ दिनुहोला र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ घाँस काट्नतिर लाग्छु, सुरु गर्छु। मैले कति छिटो काट्छु अनि कति धेरै काट्ने रहेछु साथीहरू। एक मुठा पुऱ्याएर नै फेरि मैले अर्को सुरु गरेँ। घाँस पनि सबै कुहिन लागेछ, सबै कुहिन लागेछ। घाँसभरि पनि कुहिएपछि पनि के काम र, त्यही भएर फटाफट काटेर दिने भन्ने सोचिरहेको छु कि मैले। कस्तो लामो लामो के घाँस हो कुन्नि, काँस घाँस के के घाँस भन्छन् यसलाई त। घाँस काट्ने तरिका त यस्तो भयो त। अझ चास्न लागे साथीहरू। 1, 2, 3, 4, 5, 6, 7, 8। यत्रो यत्रो मुठा छ नि त, 8 मुठा। आमामामा, चास्न त चाजियो, बोक्ने चाहिँ कसरी है? पल्टी नै हुन्छ कि बोक्ने बेला तलतिर गुरमर्याम बोक्न नसकेर। आज त खासै पानी चाहिँ कमै परेको छ, अलिक कमै सिट होला होइन, सकिन्छ कि भन्ने लागिरहेको छ मलाई चाहिँ। अब मेरो चाहिँ पुग्यो। मैले किन नानी बाबुहरूलाई घाँस काट्ने ठाउँमा लिएछु भनेपछि नि आज शनिबार छ, शनिबारको बिदामा त नानी यो चाहिँ बाबुको लागि नानीको लागि पनि छ है, नानी छोरीको लागि नै। म छोराछोरीलाई बेत्ताउँदैन क्या, दुवैजनालाई नै बराबर सिकाउँछु भारी बोक्ने, घाँस काट्ने। पढाइको साथसाथमा काम पनि त सिक्न जरुरी छ होइन, त्यसैले म चाहिँ दुवैजनालाई बराबर। नानी आइज जाम, अगाडिभरि बारीमा खेल्यो, अहिले चाहिँ काटेर ठ्याक्कै भारी बनाइदिन्छु म चाहिँ। म चाहिँ अब भारी बोक्छु होइन, तोटे बन्चाएको घाँस बोक्ने सक्छ कि छिट बोक न। जाँदैछ छुरी चाहिँ घाँस बोकेर, अनि त्यसपछि चाहिँ बाबुको पालो। तिमीलाई आउँछ? उठ उठ, जुरुक्कै गर न। बाबुको पालो पनि आयो, अनि चाहिँ अब मेरो पालो आउनु बाँकी छ है। उठ उठ, जितायो लौ न ते। मेरो छोरो पनि अब त एक मुठा बोक्ने भयो नि त, म सँगसँगै तन्ड्यारी हुन लाग्यो। बाबुहरूको पालो सिद्धियो, अब चाहिँ मेरो पालो। सित्तैमा आयो त मेरो भारी त। आमामामा, भारीले पनि कस्तो जितायो, यत्रो भारीले त जिताएर त हैरानै बनायो नि त मलाई त। यहाँ पनि खस्छु कि के हो जान्छु। मेरो नानी बाबुहरूको हालत गइरहेछन्। नानीले एक मुठा, बाबुले एक मुठा। यसरी बानी पार्नुपर्छ कि किनभने पढाइको साथसाथमा काम पनि त चाहियो, सिक्न आवश्यक छ हैन। बल्ल बल्ल गोठ पनि आइपुगियो। आयो बाबा रे, घाँटे छ त कस्तो पसिना आयो। कठमना लडेर नि कतिखेर ल्याइयो छ नि नानीले। दाईको भारी पल्टिया छ, बहिनी चाहिँ ऊ। म चाहिँ अब गाईलाई घाँस हालिदिन्छु, त्यसपछि बाछा दुन्छु। हाम्रो काम त कति कति।
को।
घाँस काटेर आएर फेरि स्याउला हालिदिनु पर्यो कि घाँस खानको लागि ढिला हुन्छ। अनि त्यसैले पहिला ओछ्यान लगाइदिने अनि पछि मात्रै खाना दिने हुन्छ। ओछ्यान सोछ्यान हालिदिएर फेरि घाँस हालिदिनु पर्यो। घाँस पनि कति खान्छन् हो, अरू काम भए पो देखिला। घाँस काट्यो गाईले खाएर सिद्ध्यान्छ, स्याउला काट्यो गाईले खाएर सिद्धिन्छ नि काम त देखिन्न। खाना खान सुरु गर्न लागेछौँ साथीहरू। ऊ सानो डल्ल्याले पनि खाना खोजिरहेको छ है। डल्ल्या कुकर मिठो भइरहेछ सानो, दुधसँग खाने हो। त्यसरी त्यस्तो गर्ने नि अन्नले सराप्छ पो। त्यो अलिकति त्यो कबुलीको तरकारी सिद्धाएर त्यो दुधसँग मुछेर खाऊ है। म अनि खाना खाएर सिद्ध्याएपछि चाहिँ म चाहिँ बाछी दुहुन जान्छु ल। मेरो भाग चाहिँ यहाँ छ होइन। खानासाना खाएर बाछा दुहुन लाग्छु साथीहरू। अब चाहिँ काम चाहिँ फिनिस फिनिस हुन लाग्छ। लगाई घाँस ल्यागाई दुध भने जस्तै घाँस काट्दा मरे मरे काट्ने हुन्छ, अनि दुध पनि दुहेर खानु पर्यो कि भनेर म चाहिँ एक दिन पनि नछुटाइकन दुहुन्छु दुध। मेरो छोराछोरीको लागि साँझ बिहान चाहिँ खाने हुन्छ क्या। यिनीहरूले चाहिँ तरकारी खासै मन पराउँदैनन् सानैदेखि दुध खाएर होइन। अनि तरकारी नभएर नै दुध भए नै पुग्छ यिनीहरूको लागि चाहिँ, तरकारी नभए पनि हुन्छ। अनि म चाहिँ बाबु नानीहरूको लागि भए पनि म चाहिँ दुध दुहुन्छु, दिन्छ। गाईको दुध भए पनि लगभग एक मानाभन्दा बढी त दिन्छ होला होइन। अनि दुहुन्छु के साथीहरू। यो बाछीले खाइ सिद्धान्छ के, बाछीलाई तानौँ भन्दा उसको आमाले दुध नदिला भन्ने डर, नतानौँ भन्दा त मेरो भाग पनि खाइदिएर मैले त जम्मा दुई खोसा मात्रै दुहुन्छु, कहिलेकाहीँ झन् एक खोसा मात्रै। अब चाहिँ दुध पनि सिद्धिन लाग्यो के ताने तानेर साथीहरू। यो गाउँघरको काम कहिले पनि नसिद्धिने के साथीहरू। मैले त बिहानैदेखि गर्ने नै हो भने त 10-12 वटा भन्दा बढी पनि काम गर्छु होला। उठ्नु पर्यो, नास्ता बनाउनु पर्यो, घाँस काट्नु पर्यो, स्याउला बनाउनु पर्यो, स्याउला काट्नु पर्यो, ओछ्याइदिनु पर्यो, अनि घाँस दिनु पर्यो होइन, खानासाना पकाउनु पर्यो। अनि बुढो बाजे र मेरो दुईवटा बच्चाहरूको लागि चाहिँ अब बच्चाहरूले नि गर्न नसक्ने होइन, अनि बाजेले पनि गर्न नसक्ने, यसरी भगवान्लाई पनि दिनुपर्छ। अनि बल्ल चाहिँ अलिकति फुर्सद हुन्छ कि